दीपावलीको तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। थकान भन्ने शब्द चाहिँ हर्क साम्पाङ रेभोल्युसनमा चाहिँ छैन।
ए भन भन भाइ हो, ए हर्क बन्छ, ए हर्क बन्छ।
आजको भिडियोमा अब म चाहिँ यतिखेर देउसी भैलो खेल्नको लागि निस्किसकेको छु। अनि मेरो साथीहरू टोलीहरू अनि आइसक्नु भएको छ अनामनगरतिर। अनि म त्यता लाग्दैछु अहिले चाहिँ। अब आजको हाम्रो देउसी भैलो कस्तो हुन्छ हेरौँ होइन। अब देउसी भैलो चाहिँ व्यापक खेल्ने भनेर चाहिँ हामी निस्किसकेको छु। अनि साथीहरू अन्य हाम्रो टोली सबैजना आइसक्नु भएको छ। म चाहिँ आज अलिकति घर आएपछि कामहरूले पनि व्यस्त रहेँ, त्यसले गर्दाखेरि ढिलो ढिलो निस्केको छु। अब उहाँहरूसँग जोडिनेछु अनि रमाइलो गर्नेछौँ, तपाईँहरूलाई पनि रमाइलो गरेको देखाउनेछु। अन्तिमसम्म जोडिनु होला। माया साथ सपोर्ट अनि तपाईँहरूको राय सल्लाह दिँदै जानु होला। अब डिजिटल जर्नीलाई अलिकति व्यापक रूपमा लानका लागि लागि परेको छु, कोसिस गर्दैछु। तपाईँहरूको साथ समर्थन र हौसला मायाको आवश्यक छ है मित्रहरू। ल यतिखेर चाहिँ म रातो पुल आइसकेको छु। अब यहाँबाट सेतो पुल पुगिसके पछाडि अनि त्यतै त्यतै नजिकै आसपासमा अनामनगर आसपासमा हुनुहुन्छ अरू टोली, अनि त्यतै फेरि सहभागी भएर आज चाहिँ रमाइलो गर्नेछौँ।
यहाँ अनामनगरमा आइसकेको छौँ।
ए आएका हैनौ, ए हर्कबादले पठाएको, ए श्रमदानले पठाएको, ए भन भन श्रमदाता, ए राम्ररी भन, ए ठुलो ठुलो स्वरमा, ए जोड गरी भन, ए जोड गरी भन, ए जोड गरी भन, ए भन भन भाइ हो, ए भन भन दिदी, ए राम्ररी भन, ए श्रम र संस्कृतिले, ए प्रविधिले गर्दा ए हर्कबाद बन्छ, ए हर्कबाद बन्छ, ए हर्कबादले, ए हर्कबादले ए विकास गर्न सिकाउँछ, ए विकास गर्न सिकाउँछ, ए श्रम र संस्कृति ए प्रविधि मिलेर ए हर्कबाद बन्छ, ए हर्कबाद बन्छ, ए हामीले गर्ने ए त्यो कामलाई हेर, ए श्रम अभियान ए भन्नेमा छैनौ, ए हाम्रो कामलाई ए श्रम अभियान ए नभन्ने रहेछौ, ए किनभने सुन है, ए अभियान भन्ने ए अन्त्यमा हुन्छ, ए अन्त्यमा हुन्छ, ए त्यसैले हामी ए हाम्रो श्रमलाई ए संस्कृति भन्छौँ, ए संस्कृति भन्छौँ, ए संस्कृति कहिले ए यो धरती रहन्छ, ए सकेर जाँदैन, ए सकेर जाँदैन, ए त्यसैले हामी ए श्रम संस्कृति ए भन्नेमा गर्छौँ, ए भन्नेमा गर्छौँ, ए हर्कबादले ए हाम्रो युवालाई ए ढुङ्गा हान्न सिकाउँदैन, ए ढुङ्गा बोक्न सिकाउँछ, ए ढुङ्गा बोक्न सिकाउँछ, ए हर्कबादले ए हाम्रो युवालाई ए धुलो काट्न
अब आजको देउसुरे चाहिँ कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई पनि देखाउनेछौँ है त मित्रहरू। हामी चाहिँ देउसुरे खेल्दै खेल्दै हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँ चाहिँ यतिखेर अनामनगरमा आइसकेको छ है साथीहरू। देउसुरे देउसुरे भन न। उहाँ चेली सेवा हाम्रो चेली आर्यन सर देउसुरे देउसुरे हजुर देउसुरे उता चाहिँ खिच न, मलाई पो खिच्दा नमस्ते साथीहरू, स्वागत छ। यतिखेर हामी चाहिँ देउसुरे खेल्दै यता अनामनगरमा
सिकाउँछ।
हर्क साम्पाङहरूले साङखिम काठमाडौँले व्यापक रूपमा चाहिँ यहाँ देउसीरे बटाइराख्नु भएको छ है त साथीहरू।
ए भन भन श्रमदाता, ए राम्ररी भन, ए जोड मिलाई भन, ए रमाउँदै भन, ए जोस देखाइ भन, ए फुर्तिलोसँग, ए देउसुरे भन, ए देउसुरे भन, ए पूर्वदेखि ए पश्चिमैसम्म, ए उत्तरदेखि ए दक्षिणसम्म, ए नेपालभरि ए बस्ने हामी, ए सबै नै नेपाली, ए सबै नै नेपाली, ए पहाडी नेपाली, ए मधेसे नेपाली, ए हामी सबै नेपाली, ए हामी सबै नेपाली, ए हिमालदेखि ए तराईसम्म ए बसोबास गर्ने, ए थेप्चेनी नेपाली, ए चुच्चेनी नेपाली, ए कालो नि नेपाली, ए गोरो नि नेपाली, ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए स्वर मिलाइकन।
आज चाहिँ हामी यता पुरै देउसुरे जानेछौँ। आजको देउसुरे कस्तो हुन्छ हामी देखाउनेछौँ है त। ल यो किसिमको देउसुरे भइरहेको छ हाम्रो देउसे भैलो कार्यक्रम। साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर कस्तो हुँदैछ तिहार, तिहार कसरी मनाउँदै हुनुहुन्छ अनि देउसे भैलो कार्यक्रमलाई राम्रोसँगले मनाउँदै हुनुहुन्छ होला। हाम्रो पनि यो किसिमको देउसे भैलो कार्यक्रम भइरहेको छ है त नेपाल। ल see you guys.
धन्यवाद, धन्यवाद। म गौतम थापा 2082 सालको तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै पुनः यो माइक्रोफोन म हाम्रो सञ्चालक सानबहादुर देवलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो गौतम थापाज्यूलाई। तपाईहरुको घर आँगनमा देउसी भैलो खेल्दै मात्रै हर्क साम्पाङ ए रेभोल्युसन टिम आएको होइन। तपाईहरुलाई देशको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, हामी नेपालीको स्वाभिमानको लागि सचेत गराउन पनि तपाईहरुको घर दैलोमा देउसी भैलो कार्यक्रम लिएर आएका छौँ। किनभने अहिलेको देशको विषम परिस्थितिमा पनि हर्क साम्पाङ ए रेभोल्युसन टिम तपाईहरुको घर दैलोमा देउसी खेल्न किन आएको त भन्दाखेरि हाम्रो देशको स्थिति, राष्ट्रको स्थिति, राष्ट्रिय स्वाधीनताको स्थिति नाजुक अवस्थामा छ। सायद हामी घरमा मात्रै बसेर यो कुरा थाहा हुँदैन, हामीलाई पनि सबै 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 कुरा त थाहा छैन, तैपनि केही भित्री कुराहरू, हाम्रो राष्ट्रियताको कुरा, राष्ट्रिय स्वाभिमानको कुरा, राष्ट्रिय स्वाधीनताको कुरा थाहा भएको कारणले गर्दाखेरि हामी सबै नेपाली एकजुट हुन आवश्यकता छ र हामी सबै नेपाली एकजुट भएनौँ भने हामी नेपाली नरहन पनि सक्छौँ। विदेशी हस्तक्षेपको कारणले गर्दाखेरि हाम्रो राष्ट्र, राष्ट्रिय स्वाधीनता, हाम्रो नेपाली स्वाभिमान अहिलेको स्थितिमा नाजुक अवस्थामा पुगिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो हर्क साम्पाङज्यू नेपालको अर्ग्यानिक नेपाल आमाले जन्माउनु भएको भूमिपुत्र राष्ट्रिय नेता उहाँ मात्र हुनुहुन्छ, उहाँ मात्र हुनुहुन्छ देशलाई माया गर्ने, हाम्रो नेपाललाई माया गर्ने, राष्ट्रियताको लागि, राष्ट्रिय स्वाधीनताको लागि र हामी सबै नेपालीको स्वाभिमानको लागि बोल्ने। हिजो जेनजीको आन्दोलनमा त्यस्तो अवस्थामा पनि उहाँ 500 किलोमिटर टाढाबाट काठमाडौँमा आएर यो देश विध्वंस भएको अवस्थामा पनि आँट गरेर तपाईँ हाम्रो बिचमा आएर यो विध्वंस भएको देशलाई चाहिँ म नेतृत्व गरेर कमसेकम 3 महिनाभित्रमा पुनर्निर्माण गरिसक्छु भनेर भन्नुभएको थियो। आज हेर्नुहोस् त हिजोको अवस्था र आजको अवस्था कस्तो छ। हिजो नि त्यस्तै थियो, आज नि त्यस्तै छ। त्यत्रो जेनजीहरूले शहादत प्राप्त गर्नुभयो, शहीद हुनुभयो, अङ्गभङ्ग भए, हरेक भयो, तैपनि देशको स्थिति उही ठाउँमा छ। भनेपछि हामीले अब बुझ्ने कि नबुझ्ने, हिसाबले गर्दाखेरि तपाईहरूको घर आँगनमा दैलोमा हामी सीमित देउसी भैलो खेल्न मात्रै आएको होइन कि तपाईहरूलाई सचेत गराउनलाई पनि आएको भन्ने बुझिदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो हर्का साम्पाङ एयर रेभुलेसन टिम काठमाडौँका कमान्डर हर्का साम्पाङको दोस्रो रूप, हर्का साम्पाङको दोस्रो रूप म चाहिँ भन्छु काठमाडौँको हर्का साम्पाङ टिमका नायक जितेन बन्ताज्यूलाई आफ्नो राष्ट्रवादी गीत गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ चोटिया कर्नरमा यो हाम्रो राजेश पाल राई
सान बहादुर राईज्यू।
देखाऊ ल।
आज हामी राष्ट्रकै प्रसिद्ध गायक राजेश पायल राईज्यूको यो प्राङ्गणमा आएका छौँ। त्यसै पनि यो गर्वको कुरा हो। राजेश पायल राई भन्नु बित्तिकै सङ्गीतको महारथी भनौँ, सारथी भनौँ, जे भन्दा पनि कमै हुन्छ। आज यो प्राङ्गणमा आएर एउटा राष्ट्रियतालाई समर्पित गर्दै वीरताको चिनो भन्ने गीत गाउन चाहेँ, किनकि यहाँ सबै हाम्रो साथीहरू राष्ट्रभाव र देशप्रेमले ओतप्रोत व्यक्तित्वहरू यहाँ उपस्थित छौँ। र हाम्रो हर्क साम्पाङ काठमाडौँ टिमको तर्फबाट हाम्रो राजेश पायल दाजुलाई ह्याप्पी तिहार, ह्याप्पी तिहार, ह्याप्पी तिहार भन्दै, खोइ त बाजा मेरो सबैले गाउनुपर्छ यो राष्ट्रिय गीत त आउँछ होला नि, वीरताको चिनो, सबैले साथ दिउँ ल। ल सुरु गरेँ मैले। म चाहिँ गीत गाउँदा फेरि आफ्नै पारा दिन्छु है। Thank you.
Aryan sir नाचेको खिच्नुभयो हो।
म नाचेँ खिच्ने ल। साह्रै राम्रो नाच्नुहुन्छ
दाइले यसो पान निकाल्दै हुनुहुन्छ यसरी।
सहयोग गरिदिनु होला है।
आमामामामामामा, म त बोल्नै सकिनँ। त्योसँगै हामीलाई बिटिआर म त भन्दिनँ होला हौ, सबै ल्याएर। सायद अहिलेसम्म चाहिँ हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम श्रमदाताज्यूहरूले लिनु भएको छैन होला, सायद अब कोही कोही साथीहरूले लिनुहुन्छ कि। धन्यवाद धन्यवाद हाम्रो राजेश राई दाजुज्यूलाई, उहाँले हामीलाई ससम्मानपूर्वक दक्षिणासँगै हामीलाई सगुन पनि पक्राउनु भएको छ। हाम्रो राई भाषामा चाहिँ हामीले सगुन भन्ने चलन छ, त्यसले गर्दाखेरि कसै कसैले पनि अन्यथा नलिनु होला है। उहाँले सम्मान गर्नुभएको छ। हामी हर्क साम्पाङ ए रेभोल्युसन काठमाडौँ उपत्यकाले पनि उहाँलाई सम्मान गर्न चाहन्छौँ। उहाँले हामीलाई यति धेरै माया दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद। ल है साथी हो, अब हाम्रो
ए त्यो ग्लास यसो गर्नु न विष्णु दिदी, ग्लास यसो गर्नु त।
लु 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 लु
फोटो एकछिनमा है, फोटो एकछिनमा, पहिला नाच गरौँ, लास्टमा गरौँ न।
ल है, हाम्रो लक्की थुलुङज्यूले एउटा मिठो गीत गाउँदै हुनुहुन्छ। तपाईँहरू उहाँलाई साथ दिएर नाच दिनुहुन पनि हार्दिक अनुरोध गर्छु।
खै मेरो नि एउटा ए भाइ, मेरो एउटा फोटो खिचिदिनुहुन्छ मलाई? यहाँ एकैछिन है, हाम्रो यहाँ भाइ हामी तिनजनाको एकचोटि आयो आयो
हस् हस् हस्, आएको छैन नाना अब।
तिनजनाको मात्रै
यता यता हेर्नु त।
होइन, तिनजना मात्रै है, काट्ने गरेर है। आयो।
क्यामेराम्यानहरू उता जाउँ है, उता जाउँ है, क्यामेराम्यान अलिक उता उता।
अब फोटो सेसन भइरहेछ।
फोटो सेसन सक्नुहोस् अनि मात्रै गाउँछु म नि।
अब यता चाहिँ यस्तो चिजहरू आइसकिसकेको छ साथीहरू।
सबैलाई दीपावलीको तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु।
बच्चालाई यता हेराउनु न।
र म चाहिँ अलि राति ल्यान्डिङ भएको हुनाले अलि थकानमै छु भन्दा पनि हुन्छ, तर थकान भन्ने शब्द चाहिँ हर्क साम्पाङ रेभोल्युसनमा चाहिँ छैन। त्यो कारणले म उसो नै फेरि ढिलो उठ्ने मान्छे हो। म अरू बेला पनि सामान्यतया उठ्ने समय चाहिँ यस्तै यस्तै हो, तर हिजो राति अझै हङकङबाट राति आइपुगेको हुनाले रेस्ट गरौँ भनेको फेरि धेरै हाम्रो साथीहरूले हर्क सरको टिमबाट चाहिँ देउसीरे कार्यक्रममा आउनु भएको छ भनेपछि उठेँ। रमाइलो गरौँ विशेष गरी। र तपाईँहरूलाई एउटा चाहिँ जानकारी गराउँछु, मैले 30 वर्ष पछाडि तिहार नेपालमा मनाउँदैछु। यो पनि मेरो लागि चाहिँ अत्यन्त नौलो कुरा हो मेरो लागि चाहिँ। योभन्दा अगाडि मेरो अमेरिकामा थियो या अमेरिकामै रहन्थ्यो र मेरो तपाईँहरूलाई थाहा छ, सर्वविदित छ, मेरो परिवार आधा परिवार युकेमा हुनुहुन्छ र मेरो एक्लो दिदी पनि युकेमै हुनुहुन्छ। तर अफसोस चाहिँ के हो भन्दाखेरि यो वर्ष एकदमै खुसी थिएँ 30 वर्षपछि, तर हाम्रोमा जुठो परेको कारणले हामी तिहार मनाउन चाहिँ पाउँदैनौँ। तर देउसी भैले टिमलाई हामी अत्यन्त स्वागत गर्छौँ। यो वर्ष दिनमा आउने चाड पनि हो र यो बलिहाङसँग पनि कनेक्ट भएको हुनाले पनि यो चाडलाई अत्यन्त भव्य बनाइदिनु हुन आग्रह गर्दछु। र यो आँगनमा यहाँहरूलाई स्वागत छ। यो एउटा मात्र आँगन छैन, यो तपाईँहरूलाई फेरि भन्दा त्यस्तै भन्छ त, यहाँ त साइरेम सेकुवा घर, अब यत्रोजनालाई त सेकुवा घर आज पाक्छ पाक्दैन। अब हिजै विदेशबाट आएको भनेपछि स्कच राखौँ, फेरि क्यामेराले ए हर्क साम्पाङको टिमले त रक्सी मात्र खाँदो रहेछ देउसी भैलोमा भन्ला। धेरै चिजहरू छ, तर चाडबाड भएको हुनाले आफूलाई सुहाउँदो प्रयोग गर्नुहोला। मैले भने यो चाहिँ साइरेम सेकुवा घर पनि हो, साइरेम स्नुकर क्लब पनि हो, साइरेम रेकर्डिङ स्टुडियो छ माथि र साइरेम स्टुडियो सुटिङ स्टुडियो, त्यो चाहिँ स्टुडियो पनि यहाँ छ। आज चाहिँ यो देउसी भैलो मात्र कार्यक्रम गर्नुहोला, सबैलाई स्वागत छ है हजुर। ल रमाइलोसँग गरौँ, म पनि हेर्छु यहाँको दसैँ तिहार यसपाला चाहिँ।
हस्, धन्यवाद धन्यवाद हाम्रो महागायक देशप्रेमी राष्ट्रप्रेमी देशभक्त राजेश पाल राईज्यूलाई। उहाँ समाजसेवी पनि हुनुहुन्छ र उहाँले हाम्रो देउसी भैलो कार्यक्रमलाई स्वागत गरिसक्नु भएको छ। साथसाथै उहाँले पो हामी श्रमदातालाई स्वागत गर्नुभयो, सम्मान दिनुभयो भनेपछि हामीले चाहिँ किन अनकानी गर्ने? त्यो सँगसँगै हाम्रो हर्क साम्पाङ ए रेभोल्युसन काठमाडौँ टिमका नेतृत्व हाम्रो जितेन बान्ताज्यूलाई पनि उहाँ जस्तै दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषज्यू सानबहादुर राई र दर्शन नमस्ते इन्टरटेनमेन्ट साथै सायरेमका सञ्चालक साथै महागायक राजेश पाल राईज्यूले उहाँको यो प्राङ्गणमा स्वतःस्फूर्त उहाँको कार्यक्रम रहेको हुँदा पनि यो देउसी भैलोलाई एकदम उत्सवको साथमा स्वागत गर्नुभएकोमा हाम्रो श्रमदाता सम्पूर्ण टिम कृतज्ञ छ। एकचोटि जोरदार ताली बजाइदिनुहोस्। सम्भव दाजुसँग एकचोटि मात्रै भेट भएको थियो मेरो यो पर कार्यक्रममा, त्यसपछि उहाँको घरमा आउने आज अवसर पाइयो। राम्रो कामको सुरुवातहरू राम्रो राम्रो चाडपर्वमै हुँदो रहेछ। हाम्रो मेयर साहबले पनि दाजुको नाम लिइराख्नुहुन्छ, त्यो अत्यन्तै गर्व लाग्छ, खुसी लाग्छ। र आउने दिनहरूमा पनि सङ्गीतको क्षेत्रबाट एउटा श्रमकै बाटोबाट महागायक राजेश पाल राईज्यूले सदैव हर्क साम्पाङको पक्षमा यसरी नै बुलन्द भएर आवाज उठाइदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। र दुःखको कुरा पनि सुनाउनु भयो, दुःख परेको छ, तर वर्ष दिनमा आउने यो चाडबाडलाई मैले स्वागत गर्छु। तपाईँहरू भरपुर मनोरञ्जन गर्नुहोस् र म पनि तपाईँहरूसँगै मनोरञ्जन गर्नेछु भन्ने कुराले पनि हामीलाई अझै आत्मबल थपिदिएको छ। त्यसको लागि पनि जोरदार ताली दिउँ। महागायक भन्नु बित्तिकै अब उहाँको तुलना कसैसँग गर्न सकिन्न होला, तर हाम्रा भावी पुस्ताहरू पनि राजेश पाल राईकै सङ्गीतलाई पछ्याउँदै अगाडि बढिराखेको छ। हामीलाई आजीवन उहाँको आशीर्वाद, गीत सङ्गीतमा उहाँको सल्लाह सुझाव भइ नै राख्नेछ भन्ने म कामना गर्छु। र उहाँको यो दर्शन नमस्ते इन्टरटेनमेन्टभित्र साइरेम सेक्वाभित्र काम गर्दै रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि एकचोटि जोरदार तालीको साथ हामीले सम्झेका छौँ। जोरदार ताली। र आज मुख्य भूमिका हाम्रा आयोजक साथीहरूले खेल्नु भएको छ। विष्णु राईज्यूलाई पनि ताली दिउँ, हाम्रो इन्द्र दाजुलाई पनि ताली दिउँ, हाम्रो म्यामलाई पनि, इन्द्र दाजुको विशेष पनि हुनुहुन्छ यहाँ। र जो जो पनि आज हाम्रो यस देउसी भैलो कार्यक्रममा उपस्थित हुनुभएको छ, म हर्क साम्पाङ टिमका श्रम लिडर जितेन बान्ताउको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, सेवा, नमस्कार।
देशव्यापी रूपका आम जनसमुदायले यो पनि जान्न जरुरी छ कि अहिलेसम्म देशको कलाकारहरूलाई राष्ट्रिय गहना मानिन्छ। हाम्रो राजेश पायल राई दाजुज्यूले मात्रै मलाई लाग्ने राजेश पायल राई ज्यू दाजुले मात्रै हर्क साम्पाङलाई यति सपोर्ट गर्नुभएको छ कि खुलेर सपोर्ट गर्नुभएको छ। हाम्रो देशका राष्ट्रिय कलाकारहरूले खुलेर हर्क साम्पाङलाई साथ दिने कि नदिने अबको दिनमा उहाँहरूले पनि राजेश पायलज्यू जस्तै हर्क साम्पाङलाई सपोर्ट दिन जरुरी छ। किनभने हर्क साम्पाङ भनेको देशले यो नेपालको माटोले जन्माएको भूमिपुत्र हो। हामी सबैले चिन्न जरुरी छ। भ्रष्टाचारको अन्त्य गर्ने, व्यथितिको अन्त्य गर्ने एक मात्र देशमा लिडर छ भने हर्क साम्पाङ हो। यो हामी सबैले बुझ्न जरुरी छ। यही बुझेर हाम्रो महागायक राजेश पायल राई दाजुज्यूले सुरुदेखि नै, सायद हामी पछिदेखि लाग्यौँ होला, उहाँले हरेक पाइला पाइलामा हरेक दिनहरूमा हर्क साम्पाङज्यूलाई सुरुदेखि नै हर्क साम्पाङज्यूको अभियानमा साथ दिएर आउनुभएछ। भनेपछि उहाँ चाहिँ यो देशको महागायक होइन, वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ। उहाँले साथ दिनुभएछ भने अरू साथीहरूले किन हिचकिचाउने? हामी सबै जात जाति भाषा संस्कृति समुदायका मान्छे हौँ। त्यस कारणले गर्दाखेरि राष्ट्रप्रेमी देशभक्त, राष्ट्रिय स्वाधीनताको लागि र राष्ट्रिय स्वाभिमानको लागि लड्ने हर्क साम्पाङज्यूलाई साथ दिनलाई हामी कोही पनि नहिचकिचाउँ भन्दै
धन्यवाद। आजको यस देउसे भैलो कार्यक्रमका कार्यक्रम सञ्चालक सानबहादुर राईज्यू अनि उपस्थित यो कार्यक्रमलाई सभ्य भव्य बनाउनका लागि उपस्थित हुनुभएका देशका कुना कान्दारमा बस्नुहुने र काठमाडौँमा चाहिँ बसिरहनुभएका तमाम श्रमदाताज्यूहरू र साथै विशेष विशेष धन्यवाद दिन चाहन्छौँ हर्क साम्पाङ अर्गनाइजेसन टिम साथै श्रम संस्कृति पार्टीको तर्फबाट हाम्रा खोटाङका गहना र सिङ्गो देशको गहना राजेश पाल राई दाइजीको घरमा अथवा चाहिँ आफ्नो यस वासस्थानमा उहाँले यस हाम्रो कार्यक्रमलाई स्वागत, हाम्रो टिमलाई चाहिँ उहाँले स्वागत गरिदिनु भएको छ। विशेष विशेष म उहाँलाई र उहाँको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। हो, विगत लामो समयदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजेश पाल राई दाईले, हाम्रा महागायक दाईले हर्क साम्पाङको अभियानलाई थुप्रै गीतहरू गाएर थुप्रै माध्यमबाट सहयोग गरिरहनु भएको छ। सिङ्गो हाम्रो तर्फले त्यो उहाँको महान सहयोगलाई हामीले उच्च मूल्याङ्कन गरेका छौँ। र साथै आउने दिनमा पनि अहिले नेपालको यो राजनीतिक परिवेश जटिल परिस्थितिमा चाहिँ गुज्रिरहेको अवस्थामा पनि एउटा सचेत राजेश दाई साँच्ची नै एउटा गायक मात्रै होइन, एउटा कलाकार मात्रै होइन, उहाँ एउटा सचेत नागरिक र राजनीतिक चेतनशीलको हिसाबले पनि उहाँले आफ्नो तर्फबाट बेला बेलामा चाहिँ आवाजहरू उठाइरहनुहुन्छ। संस्कार संस्कृतिको विषयमा, नेपालको विसङ्गतिको विषयमा थुप्रै हामी हेरिबस्छौँ। त्यो कारणले गर्दाखेरि हामीले राजपाल दाईसँग यति मात्रै होइन, अब हाम्रो श्रम संस्कृति पार्टीको अहिले हामीले भन्दैछौँ नेपालमा राष्ट्रवादी र राष्ट्रघातीको कित्तामा चाहिँ उभिनको निम्ति कित्ता क्लियर हुनुपर्छ हामीले भनिरहेका छौँ। आज यस कित्तामा, राष्ट्रवादी महान कित्तामा राजपाल दाई विगत लामो समयदेखि हाम्रो यस कित्तामा उभिनु भएको छ र विगत आउने दिनमा पनि उहाँले चाहिँ हाम्रा यो अभियानलाई, यो राष्ट्र निर्माण गर्ने महान अभियानलाई उहाँले चाहिँ नितान्त साथ दिनुहुन्छ भन्ने आशाको साथ आज यस महान चाहिँ बलिहाङ पर्वको चाहिँ सम्पूर्ण राजपाल दाईको चाहिँ परिवार आफन्तजनमा शुभकामना दिन चाहन्छौँ। साथै उहाँको घरमा जुठो पनि परेको छ भन्ने हामीले चाहिँ अघि नै सुनेका थियौँ, नाउँ कि भन्ने पनि सल्लाह गरेका थियौँ, तर दाईको चाहिँ त्यो नजिक आइसके पछाडि दाईको वासस्थानमा हामी एकचोटि चाहिँ जानै पर्छ भनेर चाहिँ हामी आएका छौँ। त्यो कारणले गर्दाखेरि आजको यस स्वागत सम्मानलाई चाहिँ हामीले एकदमै भित्री मनैबाट यहाँलाई हाम्रो टिमको तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय देश, जय मातृभूमि।
ल आजको हाम्रो यहाँको देउसे भैलो कार्यक्रम चाहिँ सक्यो। हाम्रो आदरणीय दादा राजेशपाल राईकोमा अब यहाँबाट चाहिँ फेरि हामी लाग्नुपर्ने हुन्छ चाबेलतिर, अनि चाबेलमा चाहिँ हामी लास्ट गर्नेछौँ। एकदम रमाइलो भयो है त साथीहरू। सबैजना हाम्रा टोलीहरू हुनुहुन्छ, सबैजना एकैचोटि जाने भनेर यहाँ पर्खापर्खी भइरहेको छ। अब यहाँबाट चाहिँ सरर लाएर चाबेलतर्फ लाग्नुपर्ने हुन्छ। ल हामी चाहिँ यतिखेर अब अर्को ठाउँमा कार्यक्रम गर्न जाँदैछौँ, देउसी भैलो कार्यक्रम। यतिखेर चाहिँ हामी बाटोमा छौँ। अब यहाँबाट अर्को ठाउँमा गएर फेरि कार्यक्रम गर्नुपर्ने हुन्छ, देउसी भैलो कार्यक्रम। ल हामी सबैजना यसरी कार्यक्रमको लागि जाँदैछौँ। सेतो पुल आइसकेको छौँ। अब यहाँबाट रातो पुल हुँदै चाबेल निस्किएर अर्को ठाउँमा चाहिँ हामीले कार्यक्रम गर्नेछौँ। अनि हाम्रो सीता शेर्पा नानाकोमा जाने भन्ने कुरो गर्नुभएको छ साथीहरूले। अब